धेरै लामो समयसम्म कुनै कर्मचारीलाई, कुनै व्यक्तिलाई हामीले अवसर प्रदान गरिरहँदा त्यसलाई अवसर मात्रै प्रदान गरेका छैनौँ, हामीले त्यसको जीवन बर्बाद पनि गरिरहेका छौँ। किनभने जो मान्छे पास 4-5 चोटि दिँदा पनि पासै हुन सक्दैन, त्यसलाई 20औं चोटि दिने, जाँच दिने अवसर दिँदा त ऊ सधैँभरि जीवनभर प्रेसरमा रहने भयो। घर परिवारबाट पनि फलानले पास गरिसक्यो त जाँच दिइरहनुपर्छ भनेर भन्ने, गाउँमा चाहिनेबाट पनि उसलाई चाहिँ काठमाडौँमा बसेर ट्युसन पढ कि डेरा ले कि जे गर भनेर गरिब जनताका छोराछोरीहरू काठमाडौँ लगायत सहरहरूमा बस्न बाध्य हुनुपर्ने, बाबुआमा लगायत उसको श्रीमती परिवारबाट पनि तैँले पास गर्नै पर्छ भनेर प्रेसर गरिरहने, ऊ पनि पास गर्छु भनेर आइरहने, तर पास चाहिँ हुन नसक्ने। किनभने एउटा योग्यता क्षमता नभए मान्छे लोकसेवा आयोगमा 50 चोटि जाँच दिए पनि पास हुन सक्दैन। त्यस्ता व्यक्तिहरूलाई समयमा नै मुक्त गरेर वैकल्पिक मार्ग अपनाउनको लागि, सहजीकरण गर्नको लागि लोकसेवा आयोगले यो प्रस्ताव गरे हो। जो मान्छे पासै हुन सक्दैन, जस्तो रेल आयो, रेलमा तोकिएको समयमा चढ्न सकेन भने त्यो मान्छे छुट्छ र कसले चढ्ने हो भने फेरि अर्को रेल आउँदा त्यस्तै गरेर उम्दो मान्छे मात्रैले चढ्ने हो। जस्तो यो वर्षको ग्रेजुएसन, यो वर्ष अफिसरमा जति सिट खुल्छ नि, त्यो त के हो भने यो वर्षको फ्रेस ग्रेजुएटको अधिकार हो नि, त्यो त अवसर हो नि उसको। त आफ्नो अवसरमा चाहिँ पास हुन नसक्ने अनि पछि आफ्ना जुनियर भाइहरूको अवसरलाई चाहिँ आफूले चाहिँ रटेर घोकेर यहाँ पढेर पास गर्ने, यो मिल्छ कुरा? त्यसो भएको हुनाले यो चाहिँ उमेर चाहिँ घटाउनुपर्छ, यो उहाँहरूकै हितमा हो। र म केही मुलुकहरू, हाम्रो सार्क कन्ट्रीका मुलुकहरूको हाम्रो सेवा प्रवेशमा कति छ अथवा हाम्रो पनि कर्मचारीमा इन्टेक कति छ, 5 वर्षको कम्पेयर हामीले गरेर ल्याएका छौँ, त्यो म तथ्याङ्क सुनाउन चाहन्छु। भुटानमा खुला 21 वर्षदेखि 35 वर्षसम्म, भुटानमा समावेशीहरू केही छैन, 35 वर्षसम्म। पाकिस्तानमा 21 वर्षदेखि 30 वर्षसम्म, समावेशीमा 2 वर्ष थप। भारतमा 21 वर्षदेखि 30 वर्षसम्म, सरकारी सेवा प्रवेश गरिसकेका हातमा 35 वर्ष रहेको। यसै गरी एक व्यक्ति लोकसेवा आयोगको परीक्षामा 6 पटक मात्र सहभागी हुन पाउने, लोकसेवा आयोगको परीक्षामा 6 पटक मात्रै सहभागी हुन पाउने। र त्यो भनेको के हो भने उसको लेभल यति नै हो, जिन्दगीभरि तिमी नझुन्ड, दुःख नपाइरह, तिमी योभन्दा अरू खालको सेवामा जाऊ, काममा जाऊ, गाउँ फर्क भनेर यो अवसर उसलाई प्रदान गरेको हो। जहाँ जान्छौ जाऊ, यसमा चाहिँ तिम्रो भएन, गाउँ जान्छौ कि अथवा चाहिँ अरू विकल्प खोज, अरू सङ्गठित संस्था होइन, गाउँमा गए पनि बिग्रिने त कुरा केही छैन होइन, त्यहाँ पनि चाहिँ बाँझो भइरहेको छ, जमिन यहाँ आएको छ, पास गर्न सक्दैन, उहाँ खेताला लाउनु परेको छ, यहाँ चाहिँ उताको महँगो खर्च खाएर बसिरहेको छ, उत्पादन छैन। त्यसो भएको हुनाले यो विकराल स्थिति हो, यसलाई गम्भीर रूपमा लिइदिनको लागि म आग्रह गर्न चाहन्छु।
क्षमता अनुसारको बाटो रोज्ने मौका दिए।
बाटो रोज्ने मौका बेलैमा। अर्को बङ्गलादेशमा सेवा प्रवेशको उमेरको हद 21 वर्षदेखि 30 वर्ष र समावेशीको लागि 32 वर्ष। बङ्गलादेशमा हाल सेवा प्रवेश गर्ने उम्मेद्वारहरूको उमेर समूहको अध्ययन गर्दा समेत सेवा प्रवेश उमेर घटाउनु पर्ने देखिन्छ। यसमा हाम्रो लोकसेवा आयोगको सिफारिस, हाम्रो लोकसेवा आयोगको चाहिँ के छ भने 2076-77 देखि 17-78, 80-19, 78-79, 79-80, 80-81 मा चाहिँ गरिएकोमा 21 देखि 25 वर्ष उमेर समूहका मान्छेको दरखास्त 32% र सिफारिस 29% रहेको छ। 26 वर्षदेखि 30 वर्षको चाहिँ दरखास्त 29% र पास चाहिँ 39.21% छ अहिलेसम्मको। र 31 देखि 35 वर्ष उमेरसम्मको चाहिँ 17.99% दरखास्त छ भने 19.46% चाहिँ सिफारिस छ। 36 देखि 40 को चाहिँ दरखास्त 5.29% छ, सिफारिस 4.95% छ। र यसमा यो प्रतिशत पनि अलिकति कस्तो छ भने यसमा चाहिँ हाम्रो निजामती सेवामा प्रवेश गरिसकेकाहरूलाई चाहिँ उमेरको हद नलाग्ने भएको हुनाले 40, 45, 50 वर्षका समेत यो समूहमा आउँछन्।
त्यसो भएको हुनाले यो संख्या देखिएको हो। हामीले यसलाई चाहिँ रियल्ली चाहिँ यो उमेर समूहमा कायम गर्ने हो भने यो सिफारिसको संख्या चाहिँ 100मा 3% भन्दा बढी हुँदैन, यो 35 देखि माथि प्रतिशतको हकमा।
उमेर बढ्दै गयो, घट्दै।
उति घट्दै आउँछ, उति घट्दै आउँछ, यो रेसियो घट्दै आउँछ। त्यसो भएकोले पनि यो धेरै चाहिँ नि लामो समयसम्म उहाँहरूलाई चाहिँ नि अवसर दिएको जस्तो देखाएर दुःख दिइरहनु चाहिँ उचित छैन भन्ने हाम्रो यसमा तर्क हो।